नेपाली काँग्रेसका सभापति शेरबहादुर देउवाले बिहिबार सानेपा स्थित पार्टी कार्यालयमा विशेष तामझामसहित महोत्तरीका देवेन्द्र यादवलाई पार्टीमा भित्र्याएका थिए। तर सदस्यता दिएको 24 घण्टा पनि नबित्दै काँग्रेसले उनलाई निष्कासन गरेको छ। यादव विरुद्ध कर्तव्य ज्यानको मुद्दा चलिरहेको र उनी प्रहरीको सूचीमा फरार अभियुक्तको रूपमा रहेको थाहा पाएपछि काँग्रेसले एक विज्ञप्ति निकाल्दै आफ्नो निर्णय सच्याएको हो। देवेन्द्र यादव महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टी नेपाल परित्याग गरेर काँग्रेस प्रवेश गरेका थिए। राजेन्द्र महतो नेतृत्वको सद्भावना पार्टी हुँदै राजपा नेपालमा महासचिवसम्म पुगेका यादव पछिल्लो समय निष्क्रिय राजनीतिमा थिए। 2074 सालको निर्वाचनमा स्वतन्त्र उम्मेद्वार बनेर पराजित भएका उनी अचानक एमाले हुँदै काँग्रेसमा भित्रिएका हुन्। बिहिबार सानेपा स्थित कार्यक्रममा देउवा सहित महामन्त्री विश्वप्रकाश शर्मा, सहमहामन्त्री महेन्द्र यादव र अन्य शीर्ष नेताहरूले उनलाई पार्टीमा स्वागत गरेका थिए। देवेन्द्र यादवको राजनैतिक योगदानको प्रशंसा गर्दै उनलाई पार्टीमा भित्र्याउन पाउँदा कार्यक्रममा सहभागी नेताहरू उत्साहित देखिएका थिए। तर यसै कार्यक्रमले काँग्रेस नेतृत्वलाई राजनैतिक बदनामीमा धकेलेको छ। यादव विरुद्ध गम्भीर आपराधिक मुद्दा रहेको तथ्य कुनै नौलो थिएन। उनी सशस्त्र प्रहरीका सहायक निरीक्षक असही थमन विकको हत्यामा संलग्न भएको अभियोगमा फरार अभियुक्तका रूपमा परिचित छन्। मधेस आन्दोलनका क्रममा 2072 साल भदौ 25 गते महोत्तरीको जलेश्वरमा आन्दोलनकारीहरूले विकलाई एम्बुलेन्सबाटै तानेर लखेटी लखेटी हत्या गरेका थिए। उक्त घटनामा महोत्तरी जिल्ला अदालतले 7 जनालाई जन्मकैदको सजाय सुनाइसकेको छ। तर यादवसहित केही व्यक्ति अझै कानुनी प्रक्रियाबाट टाढा छन्। यही पृष्ठभूमिमा उनलाई काँग्रेसले पार्टी सदस्यता प्रदान गर्नु नैतिक रूपमा आपत्तिजनक देखिएको छ। काँग्रेसले शुक्रबार विज्ञप्ति जारी गर्दै यादवको सदस्यता खारेज भएको स्पष्ट पारेको छ। पार्टीका मुख्य सचिव कृष्ण प्रसाद पौडेलद्वारा जारी विज्ञप्तिमा यादवको सदस्यता खारेज गरिएको उल्लेख गर्दै पार्टी प्रवेश गराउन सहयोग गर्ने नेताहरूसँग स्पष्टीकरण सोध्ने स्पष्ट पारिएको छ। यससँगै पार्टीले कानुनी कारबाही प्रक्रियाबारे गृह प्रशासनको ध्यान आकर्षण समेत गराएको छ। यादवलाई पार्टी प्रवेश गराउने क्रममा देखिएको हतारोले काँग्रेसभित्रको निर्णय प्रणालीमाथि नै प्रश्न उठाएको छ। पार्टीको विधान, पद्धति र छनौट प्रक्रियाको पालना नगरी फरार अभियुक्तलाई सदस्यता दिनु नैतिकतामा ठूलो त्रुटि भएको टिप्पणी विश्लेषकहरूले गरेका छन्। कतिपयले यसलाई काँग्रेसको राजनैतिक अवसरवाद भन्दै आलोचना गरेका छन्। कतिपयले नेतृत्वको लापरवाही ठहराएका छन्। काँग्रेस नेतृत्वकै अगाडि यसरी हत्या आरोपितलाई रेड कार्पेट राखेर स्वागत गरिएको दृश्य सार्वजनिक भएपछि देउवासहित विश्वप्रकाश शर्मा र अन्य नेताहरू आलोचनाको घेरामा परेका छन्। सानेपा स्थित कार्यालयमा उपस्थित नेताहरूको हाँसो खुसी सहितको तस्बिर अहिले सामाजिक सञ्जालमा भाइरल बनेको छ। नेपाली काँग्रेसले नैतिकता भन्दा नेता कार्यकर्ताको संख्या बढाउन ध्यान दिएको भन्दै देशभर आलोचना भएको छ। यो समाचार सार्वजनिक भएपछि काँग्रेसका तल्लो तहका कार्यकर्ताहरूमा पनि असन्तोष देखिएको छ। काँग्रेसका तल्लो तहका कार्यकर्ताहरूले नैतिक मूल्य र आदर्शमा आधारित पार्टीमा आपराधिक अभियोगमा लागेका व्यक्तिहरूलाई प्रवेश गराइएको भन्दै आपत्ति जनाइरहेका छन्। राजनैतिक दलहरू बलियो भएन भने लोकतन्त्र कमजोर हुन्छ। राजनैतिक दलहरू बलियो हुनका लागि सङ्गठन बलियो हुनुपर्छ। तर राजनैतिक दलको सङ्गठन बलियो बनाउनु पर्छ भन्दैमा कानुनलाई हातमा लिने प्रयास गरेकाहरूलाई सङ्गठित गर्ने काम अस्वीकार्य छ। यसरी हत्या प्रकरणका फरार अभियुक्तलाई स्वागत गर्ने र आलोचना सुरु भएपछि एक दिनमै सदस्यता खारेज गर्ने घटनाले काँग्रेस नेतृत्वको असावधानी मात्र देखिएको छैन, बरु पार्टीको राजनैतिक नैतिकतामा गम्भीर आघात पुगेको छ।